दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईँ हेर्दै हुनुहुन्छ ककनी मिडिया। यतिखेर हामी तारकेश्वर 4 लामबगर स्थित आइपुगेका छौँ र यतिखेर यो महामारीको समयमा मानिसहरू रोगले भन्दा पनि भोकले मरिरहेका हामीले कैयौँ देखिसकेका छौँ। भोकले छटपटिरहेका पनि कैयौँ देखिसकेका छौँ र आज पनि यस्तै पीडामा एक व्यक्ति, एक युवकलाई हामीले देख्यौँ। हामीले केही रकम उहाँलाई खानुस् भनेर दिँदा उहाँले, दाइ मलाई चाहिँदैन पैसा, मलाई एक छाक खाना खुवाइदिनुहोस् भन्नुभयो। मनमा छोयो अनि हामीले उहाँलाई यता वरिपरि खाना खोजेर खाना दियौँ। काम नपाएको कारणले गर्दा यसरी बसेको बताए र यो संसारमा उहाँको भने कोही नरहेको पनि बताउनु भयो। र केही दिनपछि फेरि हामी त्यहाँ पुग्यौँ अनि उहाँले भन्नुभयो, यहाँका छिमेकीहरूले मलाई खाना खान बोलाउनु भएको छ। खुसी लाग्यो किनकि त्यो दिनसम्म उहाँ भोकै बस्नुभएको थियो, भोकै बस्नुभएको थियो। हामी जाँदा त्यहाँ हेर्नेको घुइँचो धेरै नै थियो। त्यही दिनदेखि उहाँले छिमेकीहरूबाट पनि केही खानेकुराहरू पाउनुभयो। खुसी लाग्यो र उहाँलाई मुना श्रेष्ठ दिदीले चितवन आश्रममा पठाउँदै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हैन हो, हिजो त हिजो नि खानु भएको छैन?
छैन। हिजो नि खायो, बेलुका खाएन, बिहानमा चाहिँ हामी दिदीले दिनुभएको थियो, ग्यारेजवाला दिदीले दिनुभएको थियो।
ए ए ए अनि आज लिन आयो भने जाने?
हजुर।
जाने है आज है त।
हजुर।
म तपाईँलाई, म दिदीलाई, मुना दिदीलाई फोन गर्छु, उहाँले अब लिन आउनुभयो भने अनि जानु होला चितवनमा। चितवनमा चाहिँ आश्रम छ, वृद्ध आश्रम, त्यसमा चाहिँ खाना पकाउने, यताउता सफा गर्ने, अनि तपाईँलाई नि अलिअलि पैसा दिनुहुन्छ, खाना बस्न सबै उता दिनुहुन्छ। जानु है त है।
हस्।
बिरामी सिरामी यताउता त भएन नि?
अहिले त छैन, तर यो कोखा चाहिँ दुखेको छ।
कोखा दुखाएछ, त्यो खाना नखाएर हो।
हजुर।
ल म तपाईँलाई अहिले बिहानलाई तपाईँलाई खाना कतै मिलाउन सक्छु कि हेर्छु है त।
होइन, दिदीले आउनु, तपाईँ यसो खाना खाने भएपछि बिहान बेलुका आउनु भनेर भन्नुभएको छ।
हो ल ठिक छ, त्यो पनि बिहान बेलुका खाना खान बोलाउनु भएको छ उहाँलाई।
हजुर।
तर उहाँको बसाइ भनेको हेर्नुहोस् त, उयो पर्सनली ट्याक्सी पार्किङमा उहाँ एक कुनामा यसरी बस्नुहुन्छ। यो चाहिँ नि खोला छेउको किनारमा छ, पानी पऱ्यो भने यसरी चुइन्छ, कुनै सेफ्टी छैन, यसरी बसिराख्नु भएको छ। ल हस्, हामी आउँछौँ है त फेरि। हस्। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनु होला। धन्यवाद।